नमस्कार सम्पूर्ण साथीहरूलाई, आज म यहाँहरूलाई मैतिदेवी मन्दिरको दर्शन गराउनेछु। यो तिहारको समय हो। म तिहारको लागि भनेर काठमाडौँ आएको थिएँ। काठमाडौँ आएको बेलामा चाहिँ कहीँ कतै घुम्नु त पर्यो, डुल्नु पनि पर्यो होइन। त्यसैले अहिले पछिल्लो समय निकै आकर्षक रूपमा झकीझगाउ शैलीले सिँगारिएको यस क्षेत्र अत्यन्तै सुन्दर देखिन्छ र यहाँ मन्दिर म आइसकेर घुमेँ र मभन्दा पहिला बहिनी आइसक्नु भएको थियो। अन्य सरकारी कार्यालय बन्द भए पनि उहाँको सरकारी कार्यालय चाहिँ बन्द थिएन र अफिसबाट डाइरेक्ट हामी यतै आयौँ र यो मैतिदेवी मन्दिरको दृश्य हो। धेरै श्रद्धालु भक्तजनहरू चाहिँ आएर यहाँ दर्शन गर्नुभयो। यहाँको दृश्यहरू चाहिँ कैद पनि गर्नुभएको छ। दसैँ तिहारलाई लक्षित गरेर यहाँ सुन्दर किसिमबाट चाहिँ यस मन्दिरलाई सिँगारिएको रहेछ। यो काठमाडौँको बीच भागमा पर्ने सुप्रसिद्ध एउटा मन्दिर हो। यसको वरपरहरू विभिन्न घना बस्ती रहेको छ र राजधानी काठमाडौँको मैतीदेवीमा अवस्थित यस मैतिदेवी मन्दिर विशेष गरी दसैँको समयमा यसको ज्यादा महत्त्व रहेको छ र यो तिहारको समयमा अत्यन्तै झकीझगाउ तरिकाले सिँगारिएको रहेछ र जसले गर्दाखेरि आन्तरिक पर्यटकहरूको साँझको समयमा अत्यन्तै घुइँचो पनि हामीले पायौँ। करिब 400 वर्ष पुरानो यस मन्दिर चारैतर्फबाट मानव बस्तीले घेरिएको रहेछ र यस मन्दिरको सन्दर्भमा विभिन्न जनश्रुतिहरू पनि सुन्न पाइयो। पौराणिक कालमा पञ्चकन्याहरू आकाशबाट उडेर माइत जान हिँडेका रहेछन्। बाख्रा चराउन बसेका कुनै एक तान्त्रिकले आफ्नो देशको रक्षाको लागि ती देवीहरूलाई आफ्नो देशमा चाहिँ बस्न बाध्य पारेछन्। तिनै पञ्चदेवीहरूको माइतीको रूपमा माइती देवी हुँदै मैती देवी रहेको भन्ने पौराणिक कथन रहेछ। ल साथीहरू, यो मैतिदेवी मन्दिरको पौराणिक कथनसँगै यस क्षेत्रको वरपरका दृश्यहरू र यस मन्दिरको दर्शन गराउने प्रयास गरेँ र अब भने हामी पनि यस क्षेत्रबाट चाहिँ बिदा लिने अनुमति चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।